यहाँ हेर्नु साथीहरू, बोइल गरेपछि यसरी दुई फल्ला गर्नुपर्छ सबै हल्दीलाई। यहाँ हेर्नु।
ल गाइज, यहाँ थम्बनेलको लागि हाम्रो फोटोसुट। अलिकति बस्नु निहुराएर।
भिखारी जस्तो यस्तो के टिप्नु न, छिटो छिटो हुन्छ। खेसारी पनि टिपिसकेँ। यहाँ हेर्नु, यसमा बेथु पनि छ, खेसारी पनि छ। सन्चो छैन बेबी।
अन्डा चाहिँ मलाई बढी दे है, फेरि झगडा हुन्छ नभए। के अर्को छ उसलाई त खालि एउटै अर्को छ, अर्को छ, जेमा पनि अर्को छ, अर्को छ। के छ तेरो अर्को? खालि शङ्खा एउटै।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। आज चाहिँ म बिहान बिहान स्टार्ट गर्दैछु भ्लग। मैले खाना पकाइसकेँ, बाबुलाई स्कुल पठाइसकेँ। त्यहाँ हेर्नु, खाना मैले पकाइसकेँ। यहाँ हेर्नु साथीहरू, मेरो मम्मी चाहिँ के गर्दै हुनुहुन्छ। यहाँ हल्दी हुन्छ नि, जुन हल्दी खानुहुन्छ नि, बेसार हल्दी, यहाँ मेरो मम्मी चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु न, मैले किचन सफा पनि गरेको छुइनँ, डाइरेक्ट खाना पकाएँ। त्यही आगोमा मम्मीले पकाउँदै हुनुहुन्छ। यहाँ हेर्नु कसरी बनाउँदै हुनुहुन्छ हल्दी। पहिला उखाल्नुपर्छ, उखालेपछि सफा गर्नुपर्छ, सफा गरेपछि यसरी बोइल गर्नुपर्छ, फेरि एकदम घाममा एकदम सुकाउनुपर्छ, एकदम सुकाउनुपर्छ, अनि फेरि कुट्नुपर्छ, अनि बल्ल कुटेपछि अनि मिलमा पिसाउनुपर्छ, अनि हल्दी तयार। यो चाहिँ अर्ग्यानिक नेचुरल हल्दी क्या, घरमा बनाएको, केही त्यस्तो केही मिसाएको हुँदैन। मम्मी, पानी त कम भयो कि अझै पानी दिनुपर्छ? हँ? अनि साथीहरू, मलाई चाहिँ सन्चो पनि छैन। हिजो म चाहिँ उहाँ गएको थिएँ नि त, मेरो मामाको घर बर्थडे पनि थियो। त्यहाँदेखि आएपछि एकदम रुगाले च्यापेको छ, ज्वरो पनि आएको छ, एकदम सन्चो पनि छैन मलाई। मेरो आवाज अलिक कस्तो आइरहेको होला, हेर्नु त। अनि विजय साथीहरू, विजय पनि खोइ कहाँ गएको छ, अहिले खेततिर गएको छ, त्यो प्याज रोप्न। अस्ति चाहिँ जाँदैछु साथीहरू बाँध। यहाँ नहरमा पानी आयो, अलिक पानी कम भयो। ए विजय यहाँ पो आयो त। यो मेरो बाख्रा दुइटा कम भयो। अस्ति मैले संसारीमा काटेँ नि खसीहरू बाख्रा। ओ यति छ है। हँ? तपाईँले ऊ प्याज रोपेको छन् कि?
उहाँ हजुरबा पानी पटाउँदै हुनुहुन्छ, रोपिदिइसक्यो।
ए भ्यागलो।
हजुर।
म चाहिँ जाँदै थिएँ भन्न।
के चाहिँ?
कि खाना भयो, खाना खान।
बाबु गइसक्यो स्कुल?
गयो।
फ्री भइसकिस्?
के भयो?
फ्री भइसकिस्?
के को फ्री? आ मान्छेलाई सन्चो छैन। के हो यो? ए विजय जस्तै पातलो, मान्छे जस्तै पातलो साथीहरू, यहाँ हेर्नु न।
लौका। पातलो छ भने कति सेक्सी छ हेर त।
सेक्सी होइन, सेक्सीको कुरा नगर न।
म त सेक्सी हुन्न, पातलो सेक्सी हुन्छ।
हुन्छ पातलो सेक्सी। मलाई साथीहरू माछा खानु मन लाग्यो आज यस्तो चिसो मौसममा क्या।
मार्न त नि।
मार्न एक्लै सक्छु मार्न कहीँ। यहाँ हेर्नु न, पानी पनि कस्तो कम छ। मार।
नाइ नाइ, यस्तो पानीमा छिरो भने बरफ भइँदैन।
दिन हो रौद घामको बेला।
मार्नु एक्लै, अहिले मैले मुड छैन।
अनि साथीहरू म के छैन?
मुड छैन खानु।
मेरो मुड छ नि त, मलाई सन्चो छैन, कस्तो माछाको झोल खान मन लागेको छ।
खाने मुड त छ, मार्ने मुड छैन।
ए खाने मुड छ, मार्ने चाहिँ झन् एउटा माऱ्यो चाहिँ।
अँ। बा पर्दैन।
जाम। ढोका लगाइदे।
ढोका लगाइदिन्छ एकछिन है।
ल।
ओ खाना के बनाइछस् स्मित?
फेभरेट।
के फेभरेट? पखालोको दाल अनि
कोबी।
अन्डा त भइहाल्छ।
राई।
जाउँ, अन्डा त भइहाल्छ।
अन्डा पारेकै छैन आज।
नभए के त्यसको म कुखुराको पछाडिबाट निकालेको।
लाज लाग्छ। हेर्नु साथी कस्तो भन्दैछ, कुखुराको पछाडिबाट अन्डा निकाल्छ। यता चाहिँ मेरो घर। आज कहाँ बुढाको पछाडि छ, जहाँ जान्छ म उतै उतै जान्छु।
आइज नि त नि।
मलाई घुमाउनु लाग्दैन साथीहरू। यहाँ नै छ, यहाँ हेर्नु न कुखुराहरू पनि। यहाँ हेर्नु न मेरो मम्मी के पकाउँदै हुनुहुन्छ। यहाँ देखेँ।
ए रहेन यार। के अदुवा कि हर्दी?
अदुवा। यहाँ हल्दी। कति मेहनत लाग्छ साथीहरू, यसलाई बोइल गर्नुपर्छ। मैले अघि भने तपाईँहरूलाई। अनि म बेच्न जान्छु।
प्रोसेस लामो छ।
अनि म बेच्न जान्छु।
सब खाने।
यति खान सक्छु? अझै एक बोरा छ।
5 साल लगाएर।
यता पनि छ, अझै उता पनि छ एक बोरा।
ए रिवान्सको बिहे हुन्न हुन्जेलसम्म खाने।
त फेरि पग्लिहाल्छ नि।
ल गाइज, यहाँ थम्बनेलको लागि हाम्रो फोटोसुट। अलिकति बस्नु निहुराएर।
भिखारी जस्तो यस्तो के यस्तो? साथीहरू, बल्ल बल्ल घाम उदायो। यहाँ मलाई यहाँ घाममा सुत्न मन लागेको छ, अङ्गनामा पटिया पारेर एकदम एकदम मनै सन्चो छैन क्या, एकदम रुगा लागेको छ, एकदम बोली पनि अलिक कस्तो भएको छ। यहाँ मम्मी चाहिँ यहाँ मम्मी पनि अघि मैले हल्दी, जुन हल्दी देखाएको थिएँ नि बोइल गर्दा, अनि यहाँ चाहिँ मम्मी निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् कसरी निकाल्दै हुनुहुन्छ। मम्मी फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ? पहिला पनि बनाउँदै हुनुहुन्छ? पहिलो बनाउनुहोस्। मेरो मम्मी चाहिँ सधैँ यही काम गर्नुहुन्थ्यो, मतलब किसान हुनुहुन्छ नि त, यही कस्तो कति मेहनत लाग्छ साथीहरू, अनि बेच्छु 70-80 रुपियाँ पाउ। अब यसलाई सुकाउनु पर्छ। कहाँ सुकाउनुहुन्छ? उता बादमा मम्मी? यता त, यता फेरि अङ्गनामा घाम आउँछ, फेरि छिटै घाम गइहाल्छ, त्यही भएर उता बादमा दिन्छु सुक्न आज। अब त्यही पानीमा यो बोराको, अझ उता पनि एक बोरा छ, फेरि त्यही उम्लेकै पानीमा फेरि अर्को अर्को दिन्छु क्या। साथीहरू, मलाई भोक लाग्यो, अब म चाहिँ भात खान्छु। मम्मी चाहिँ यहाँ गर्दै हुनुहुन्छ। मलाई भोक लाग्यो, म चाहिँ भात खान्छु अब। त्यहाँ नै का भात मम्मी? भात।
हुँदैन त।
पछि खानुहुन्छ? हे, बोल्ने कुन के लजस छ? पछि खानुहुन्छ? हँ? खैन हो। पछि खानुहुन्छ? यस्तो भन्नु न, फेरि हाँस्नुहुन्छ, सबैलाई थाहै छ। ल, म चाहिँ खान्छु। साथीहरू, के के पकाएँ यहाँ हेर्नु न। यसमा कोबी, राई, कालो दाल, झर्लो गे। साथीहरू, यहाँ हेर्नु हाम्रो खाना, कालो दाल, भात, कोबी, राई। यता मेरो, हामी चाहिँ तरकारी धेरै खान्छौँ, यो विजयको, यता चाहिँ मेरो। भातभन्दा तरकारी नै धेरै खान्छ साथीहरू मेरो घरमा।
अरे, त्यो हल्दी किन यसो गोलो गोलो? हँ?
मुढा, मुढा। तलको।
तलको पनि खान्छ र? यो त मसिनो दाना छैन क्या, हेर्नु त। यो त कस्तो गोलो गोलो आलु जस्तै। मम्मीलाई अप्ठ्यारो भइरहेछ, सघाइदिएन हौ, हेर त उठाउनलाई बोरा देब्रे हातबाट।
यहाँ हेर्नु साथीहरू, बोइल गरेपछि यसरी दुई फल्ला गर्नुपर्छ सबै हल्दीलाई। यहाँ हेर्नु, अनि घाममा, एकदम घाममा सुकाउनु पर्छ। यस्तो पनि सुकाउँदा हुन्छ कि, तर यस्तो दुई फल्ला गरेपछि नि छिट्टै सुकिन्छ। त्यही भएर सबैलाई एक एक गरी सुकाउँछु, यसरी दुई दुई टुक्रा गरी। अनि यसलाई सुकाउनु पर्छ। मलाई चाहिँ घाम चाहिँ राम्रो लागिरहेको छ, सन्चो छुइनँ नि त, त्यही भएर यहाँ एकदम एकदम अहिले कति बज्यो? 11:30 बजिसकेको छ। अनि म चाहिँ यहाँ घाममा गर्दैछु, त्यही पनि जाडो लागिरहेछ मलाई, यस्तो घाममा पनि जाडो लागिरहेछ। उता अझै मम्मी चाहिँ अझै अरू बोइल गर्दैछ, यता चाहिँ म उ गरिदिँदैछु। अलि उता मैले सुक्न पनि दिएको छु आँगनामा। अनि साथीहरू, म चाहिँ भर्खर सुतेर उठेँ, बाबु पनि भर्खर स्कुलबाट आयो। अलिकति पनि मलाई मन लागिरहेको छैन, केही पनि गर्न मन लाग्दैन, खालि खान मन लाग्छ। के थाहा छ तपाईँहरूलाई? अब कसरी भन्नु, स्प्राइट, फ्रुटी, त्यस्तो त्यस्तो चिजहरू मलाई चाहिँ खान मन लाग्दैछ अहिले। ल, अनि साथीहरू भर्खर उठेँ, मम्मीले पुरै हल्दीहरू त्यो गरेर सुकाउनु भएको छ। हजुर, इलेजर। ल, बाबु पनि भर्खर आयो, होमवर्क गराउँदैछु बाबुलाई, स्कुलबाट आयो। एउटा पनि मन लाग्दैन, केही खान मन लाग्दैन, खालि त्यही स्प्राइट फ्रुटी मात्रै खान मन लाग्छ। के गरेको बाबु? हँ? ए, कहाँ कहाँ छ? त्यतै त्यतै गोलो गरेर लगाऊ ल। ल। ल, अझै कहाँ छ? अझै ए। ल। मेरो बाबु कस्तो ज्ञानी छ, स्कुलबाट आउने बित्तिकै होमवर्क गर्छ, होइन बाबु? ल, सबैमा, सबै एमा भयो। ल, अनि अब यहाँ नेपाली बोल्नुपर्छ बाबु।
यो कालो।
यो कालो होइन, आज गर्नुपर्छ अनि भोलि स्कुल जानुपर्छ। ग कहाँ छ? ग, ग, गमा लाउने। ग कहाँ कहाँ छ? ल ल, कहाँ कहाँ छ ग? अझै म गर्नमा एक्सपर्ट छ साथीहरू, छिट्टै गरिदिन्छ। यो होइन। अझै यो होइन, यो ख हो कि मेटाउ। यो ख हो, खमा होइन, गमा मात्रै। यो होइन बाबु, यसमा लाउनुपर्छ गमा। यो ख हो कि यो ग? खोइ इले त अघि मैले दिएँ त तिमीलाई। ल नगर न त्यो चकचक। ल यो म मेटाइदिन्छु। अझै कहाँ कहाँ ग छ त्यहाँ त लाउ ल गोलो। ल ल, अझै कहाँ छ? ल अझै कहाँ छ? अझै कहाँ छ ग? अझै कहाँ कहाँ छ त मेरो बाबु? I love you बनायो यहाँ, हेर्नु साथीहरू, I love you बनायो यहाँ। I love you भनेको के हो?
I love you too.
भनेको के हो I love you भनेको?
I love you too.
त्यही त, I love you too भनेको के हो?
I love you होइन।
के हो त?
I love you.
मलाई सन्चो छैन अनि म जाँदैछु अलिक बारी। यो के भन्छ, केही खान मन लाग्दैन, केही टेस्टै पाउँदिनँ, मतलब यति रुगा लागेको छ नि, केही टेस्टै पाउँदिनँ साथीहरू। हजुर साथीहरू, म मम्मी बाबामा जाँदैछु बेथु टिप्न। के टाउको? एकछिनमा उ गर्नु नि, कोर्नु नि। अनि साथीहरू गाउँमा ऊ छ नि त, 16 पिँढ, होइन 16 पिँढ होइन साथीहरू, बर्खी छ क्या हाम्रोमा। के भन्छ, के भन्छ हौ, बिहा त होइन, के भन्छ, ग्रामती, हाम्रो भाषामा ग्रामती भन्छ साथीहरू। त्यो ग्रामतीमा नि आज यो छ, बर्खी छ साथीहरू, बर्खी। अलिक ग्रामतीलाई जानुपर्छ, त्यही भएर मलाई सन्चो छैन नि त, त्यही भएर मम्मीलाई पठाइदिन्छ। आज बाबु पनि फेरि बस्दैन, त्यही भएर मम्मीलाई पठाइदिन्छु। यहाँ नजिकै छ साथीहरू। अनि म चाहिँ तरकारी टिप्छु, त्यही खान्छ आज। जा जा मम्मी। अनि मम्मी भन्दैछ यो कपाल कोरिदिनु, अनि म चाहिँ उताबाट आएपछि कोरिदिन्छु। हेर्नु साथीहरू, अघि म चाहिँ भन्दै थिएँ म फ्रुटी खान मन लाग्यो, यहाँ बाबुले सुनेर यहाँ दोकानमा जबरजस्ती फ्रुटी ल्याएछ चिसोमा। है, किन फ्रुटी ल्याएको?
हाम्रो फ्रुटीले हटाउने।
हँ? यताबाट जाऊँ। यहाँ यस्तो चिसोमा सर्दी लागोस् न म जस्तो।
म त छ नि।
जाऊँ। यो त जाऊँ। साथीहरू, म चाहिँ यता पुगिसकेँ। यहाँ बेथु टिप्न आएको छु। यहाँ हेर्नु कति बेथु छ साथीहरू। मान्छेहरू यही बेथु बेच्छ, हामी त यत्तिकै गोरु बाख्राहरूलाई दिन्छु। यो मम्मी टिप्नु न, छिटो छिटो हुन्छ, घर जानु पर्दैन। कुन टिप्नु न छिटो, कहाँ टिप्नु न, टिप्नु हुँदैछ, यति धेरै बेथु छ। हेर्नु। बाबु प्लास्टिक। मलाई एकदम मिठो लाग्छ साथीहरू बेथुको तरकारी। यो अर्ग्यानिक हो नि त, यसमा केही पनि हालेको होइन, यत्तिकै उम्रिन्छ नि त, यसमा केही पनि हालेको होइन त्यस्तो। के प्लास्टिक कहाँ राख्नु भयो? ए उहाँ छ प्लास्टिक। ल साथीहरू, म चाहिँ अहिले बेथु टिप्दैछु, एक प्लास्टिक गर्छु। साथीहरू, मैले चाहिँ बेथु यति टिपिसकेँ। अनि अस्ति मैले खेसारी पनि लगेको थिएँ दुई मुठी, अझै एक मुठी टोऱ्यो भने एक छाक हुन्छ। अनि त्यही भएर यसमै एक मुठी खेसारी पनि टिप्छु। यहाँ बेथु मैले टिपिसकेँ। बाबु नगर न, गाली गर्छ फेरि। म चाहिँ अलिक खेसारी टिप्छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ खेसारी। ए बाबु गार्दे त, गुडा गरिदिन्छ भने। आपन में जो खिला नि उनटा आपन में। यो चाहिँ मेरो होइन साथीहरू, मेरो खेतको छिमेकीको खेतवालाको, गाली गर्दैन। मेरो चाहिँ उतो यो आलीभन्दा उँचोको हो। बाबु उमर खेला गार्नु त गुडा गरिदेला त। उपार जा बेटा। उँचो पार जान भने चाहिँ गाली गर्छ नि त साथीहरू। कसको हो अब, कसको त भन्नाले अब गाउँकै हो, त्यही पनि गाली गर्छ नि त। मेरै काम बिगाऱ्यो भने म नै गाली गर्छु।
अनि टिप्दैछु। मम्मी टिप्ने? मम्मी, मम्मी मान्छे हेर्दैछ, मान्छेको ओग्रा। यो छु। अहिले टिप्दा केही हुँदैन, किनभने मेरो पनि छ साथीहरू खेसारी, अर्को बात त्यत्रो टाढा को जान्छ, यहाँदेखि आधी घन्टा लाग्छ, त्यही भएर म जाँदिनँ। यस्तो जाडोमा सन्चो पनि छुइनँ नि त, त्यही भएर जानै मान्दैन। मेरो पनि छ, तर मेरो अहिले सानै सानै छ, अस्ति उरी हालेको छ, अब हप्ता दिनमा बढिहाल्छ त्यसो। अनि म आफ्नै टिप्छु, अनि अर्काको टिप्न आउँदिनँ। ल बाबु आफ्नो खेतमा जाऊ, यता गाली गर्नुहुन्छ नानाले। ल साथीहरू म चाहिँ अब खेसारी टिप्छु। अँ त्योमा बस। यहाँ हेर्नु, मलाई यो तरकारी पनि मिठो लाग्छ, यो तरकारी पनि मिठो लाग्छ। यहाँ हेर्नु साथीहरू, सन्चो नभएर मुख कस्तो भयो, कालो न कालो कस्तो, खानै खाएको छुइनँ, केही टेस्टै पाउँदिनँ। साथीहरू मैले खेसारी पनि टिपिसकेँ। यहाँ हेर्नु, यसमा बेथु पनि छ, खेसारी पनि छ। अब खेसारीमा त लसुनको पात दिएपछि मात्रै मिठो हुन्छ, मलाई मिठो लाग्छ। मम्मी लसुनको पात टिप्नुभयो? धनियाँ टिप्नुभयो? धनियाँ यहाँ धनियाँ छ, यहाँ हेर्नु लसुनमा कति धनियाँ लिनुभयो? अब लसुनको पात पनि लिनु न, आजको लागि मात्रै, फेरि भोलि शुक्रबारमा खानै पाइँदैन। छिटै न। यताबाट जाने बाबु, उताबाट नजाने, गाली गर्नुहुन्छ। यताबाट जाऊँ न, आफ्नो बाख्रा पनि लिनुपर्छ, उहाँ बाख्रा पनि छ साथीहरू मेरो। यहाँ साथी आलु, यहाँ लसुन लाग्छ, यता यता उता जाँदैछु। बाबु लसुनको पात पनि लिन्छु ल। लाफाहरू पनि छिट्टै बढ्छ। हिजो नै मैले लाफा लगेको छु, आज नै हेर्छु। यहाँ लसुन नि यही लिनु, सानो सानो, ठुलो ठुलो किन लिनुहुन्छ? ठुलो ठुलो माया लाग्छ मलाई कि साथीहरू, त्यही भएर सानो सानो टिप्छु। त्यहाँ हो यहाँ आलु। आलु साथीहरू मैले रोपेको थिएँ नि अस्ति, बिना हलो जोतेर यतिकै फलै छ त, एकदम फलै छ। तर फल्न त फल्छ साथीहरू, यो चाहिँ ग्रिनवाला कलर, घाम लाग्छ नि त, त्यही भएर ग्रिन फल्छ, त्यही भएर पराल एकदम। मम्मी यो लिनु न यताको। मम्मी म यता लिँदैछु, यता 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 पनि ठुलो छ, यताको लिनु, यताको लिनु न हौ, त्यो छोडिदिनु न। यहाँ अस्ति मैले लगाएको लसुन साथीहरू, यी कस्तो राम्रो भयो, बरु यत्तिकै लगाएको भए। उता हलो जोतेको हेर्नु न कस्तो सानो सानो, यता हेर्नु न बिना हलो जोतेको केही पनि मेहनत लागेन, यतिकै रोपिदिएँ। आलु पनि कस्तो मजाको भयो, लसुन पनि। पोहोर सालदेखि त साथीहरू दुई तिनवटा कोलामा यत्तिकै लाउँछु, कसले हलो जोत्छ। भयो मम्मी भयो, भोलि शुक्रबार हो, भयो। अब जाँदैछु साथीको घर, जाडो पनि भयो मलाई। के एकदम भयो? मम्मी त धेरै खुसी हुनुहुन्छ। अब पोहोर सालदेखि त्यो कोलामा पनि लाउनुपर्छ यसरी नै ल, उतो कोलामा पनि अब यसरी नै लाउनुपर्छ ल आलु पनि। ल मम्मी, मम्मी धेरै खुसी हुनुहुन्छ, एकदम लसुन भयो नि त ठुलो ठुलो। ल जाऊँ, यहाँ बाख्राहरू पनि चरिरहेछ। साथीहरू म चाहिँ कतै जानै पाउँदिनँ, त्यही भएर हाम्रो भ्लग घुमेको आउँदैन, यतै घरमै बस्छु, घरकै कामले फुर्सद हुँदैन, त्यही भएर यताउताको भ्लग आउँदैन क्या, घरकै कामले व्यस्त हुन्छु। अब आज उसलाई त्यो, भोलि उसलाई त्यो, आज यो काम भोलि त्यो काम, कतै जानै पाउँदिनँ। बाबुको पनि स्कुल हुन्छ अनि शनिबार छुट्टी मात्रै हुन्छ, शनिबार छुट्टी भयो भने दुबी जान्छु, त्यही हो। यहाँ हेर्नु साथीहरू बाख्राको मास्क, यहाँ मेरो मम्मीको स्टाइल, बाख्रालाई मास्क लगाइदिनु है। यहाँ हेर्नु, अरूको बाली खाँदैन नि, त्यही भएर साथीहरू बाटोमा फेरि यता अर्काको खेत छ नि त, अनि खायो भने गाली गर्नुहुन्छ, अर्काको खायो भने जसले पनि गाली गर्छ, त्यही भएर मास्क लगाइदिन्छ मम्मीले, सबैलाई मास्क लाउनुहुन्छ। यहाँ अब कसैको बाली खाँदैन, डाइरेक्ट घरै जान्छ। ए बाबु आइज, बाबु जाऊँ घर जाऊँ, हट, हट। ल साथी, अब म चाहिँ खाना पकाउन जाँदैछु। साथीहरू मैले खाना पकाइसकेँ, हेर्न सक्नुहुन्छ। यो चिछौरी भात, यो मैले अघि बेथु तोडेको थिएँ नि त्यो बेथु, अनि आलुको दम अनि अन्डा पकाइसकेँ, अब खाँदैछु। आजलाई यति नै, अब हामी चाहिँ खान्छौँ यो खाना।
मलाई चाहिँ यो बासमती भात, यो चिछौरी भात अस्मित कसम भनेको मन पर्दैन क्या।
हजुरबाको थालो साथीहरू।
रोटी पकाइदिनु पर्दैन त।
सन्चो छैन बेबी।
जा जा जा, अन्डा चाहिँ मलाई बढी दे है, फेरि झगडा हुन्छ नभए। मासु बराबरी दिँदा चल्छ, म एक रत्ती पनि बोल्दिनँ गाइस। मलाई मासुमा तपाईँ उसले 4 पिस लियो, मलाई 2 पिस दियो भने म सन्तोष गर्छु होइन। मेरो लागि चाहिँ भनेको अन्डा चाहिँ अलिकति बढी हुनु पर्यो। खै किन हो किन हो गाइस, मलाई त अन्डा जब पकाउँछ नि 4 भाग लाउँछ नि, 4 भाग 3 भाग, जति जति मान्छे छौँ त्यति भाग लाउँछ नि। मलाई त चुज गर्न साह्रै कन्फ्युज हुन्छ क्या, कुन लिउँ नलिउँ, अलिकति पनि बढी अरूमा जानु भएन क्या अन्डाको केसमा क्या गाइस। अदरवाइज मासुको केसमा म केही पनि अनकन गर्दिनँ है। अब यसले चाहिँ फेरि किन हौ किन बेथु पकायो आज, बेथु सरी होइन यो के भन्छ यो चिछोरी भात पकायो, यस्तो यस्तो लट्ठावाला भात गाइस, मनै पर्दैन मलाई त।
यो कोथरो काट्नु।
अनि नखानु त बुढाबुढी सँगै नखानु।
साथीहरू यहाँ सन्चो छैन बुढी, यहाँ हेर्नु न मलाई कस्किन लाग्छ।
अहिले खाना खान अहिले म मसाज गरिदिन्छु मजाले। उसलाई चिसो लागेको छ क्या गाइस, उसलाई चाहिँ मस्त मसाज चाहियो।
चिसो छ कि अब के अर्को छ?
के अर्को छ? उसलाई त खालि एउटै अर्को छ, अर्को छ, जेमा पनि अर्को छ, अर्को छ, के छ तेरो अर्को? खालि शङ्खा एउटै,